नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि त्यही छ। एमालेलाई सिद्ध्याउन यत्रो यो रणनीति चाहिँ तयार गरियो भन्ने छ।
होइन,
तपाईहरु कङ्ग्रेसलाई सिद्ध्याउन भन्नुहुन्छ, प्रचण्ड आफ्नो पार्टी सिद्ध्याउन यो यत्रो खेल भयो भन्नुहुन्छ। तपाईहरु आफ्नो गल्ती चाहिँ स्वीकार्न अझै पनि तयार हुनुहुन्न होइन?
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले विकृति विसङ्गति छैनन् भन्न।
त्यसको मतलब
पार्टीभित्र तपाईँहरू जस्ता मिडियामा, हाम्रो पार्टीका केन्द्रीय समितिका बैठकहरूमा, पब्लिक मिटिङहरूमा हामीले बारम्बार के वार्निङ गरिरहेको थियौँ भने देशमा अत्यन्तै ठुलो आगो बल्दैछ, यसलाई ठिक खालको क्याप्सुल खुवाउनुहोस्, एन्टिबायोटिक खुवाउनुहोस्।
वार्निङ त गर्नुभयो तपाईहरुले, खोइ त तपाईहरुको आवाज बुलन्द पार्न सक्नुभएको, खोइ त पार्टीभित्रै चाहिँ
होइन, हामीले सुन्नुहोस् न, हाम्रो आवाज, बस एउटा कुरा, हाम्रो आवाज बुलन्द हुन सकेन, म यसमा स्वीकार गर्छु। तर के थियो भने शासन सत्तामा जाने मान्छेहरूको अकर्मण्यताका कारणले यी दिनहरू आउन्, यसलाई ठिकसँग करेक्सन गर्नुपर्ने थियो। तर म तपाईँलाई एउटा कुरा निवेदन गरौँ कि केही वर्षदेखि निरन्तर तपाईँ बिहान उठ्ने बित्तिकै सोसल मिडिया प्रयोग गर्नुहुन्छ, नकारात्मकता सुन्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ, तपाईँको बुवा आमाले सुन्नुहुन्छ, तपाईँको भाइ बहिनी निरन्तर पिपुलका बिचमा सोसल मिडिया मार्फत, मिडिया मार्फत, ओपिनियन मेकर मार्फत, जो चाहिँ के अरे एडभोकेसी गर्ने हरेक सेक्टरका मान्छे मार्फत नेगेटिभ फिडिङ गरेर पोइजन फिडिङ भइरहेको थियो। त्यो पोइजन अहिले ब्रस्ट भयो। ब्रस्ट हुनका कारण हाम्रो शासन सत्तामा बस्ने हाम्रो सत्ता साझेदारहरूको अकर्मण्यता हुँदै हो।
बराल।